दर्शकवृन्द नमस्ते। तपाईले यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईको जीवन परिवर्तन हुन सक्छ। यो भनाइ यस्तो सान्दर्भिक छ, तपाई यो भनाइ सुनेर चकित पर्नुहुनेछ। एकैछिन के रहेछ त यो भिडियो हेर्नुहोस् त।
जुन मान्छेले आफ्नो आवश्यकता र चाहनामा फरक गर्न सक्दैन, त्यो मान्छे कहिले पनि सुखी हुँदैन। किनकि हाम्रो आवश्यकता कस्तो हुन्छ भन्दाखेरि, जस्तो खाना हाम्रो आवश्यकता हो, घर हाम्रो आवश्यकता हो, हैन, यो लत्ता कपडा हाम्रो आवश्यकता हो।
हजुर, पक्कै पनि।
तर यो भन्दा उता चाहना भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। जुन यो मनको चाहना हुन्छ नि, यसको कुनै सीमा नै हुँदैन। यो मनको चाहना, आज एउटा चिज मन पर्यो, भोलि अर्को चिज मन पर्छ, पर्सि अर्कोले कुनै कुराहरू बोकिरहेको हुन्छ, त्यो चिज मनपर्छ।
हजुर,
यो चाहनाको कुनै एन्डिङै हुँदैन। त्यसैले यदि हामीले यो आवश्यकता र चाहनालाई चिन्न सकेनौँ भने पनि हामी दुखी हुन्छौँ, चाहे हामी जतिसुकै कमाऊँ। तर यदि यो मनको चाहना यति धेरै छ, यति धेरै डिजायरहरू छ भने हामी दुखी नै हुन्छौँ। यदि सुखी हुने हो भने आफ्नो इच्छालाई कन्ट्रोल गर, आफ्नो इच्छालाई हैन हामीले बुझ्न सक्नुपर्छ कि यो इच्छा मेरो लागि कति घातक छ। आज त्यही इच्छा पुरा गर्नको लागि हामी जे पनि काम गरिदिरहेको हुन्छौँ, तर हामीलाई बेसिक निड भए हुन्छ, हामीलाई त्यो सिम्पल आवश्यकताहरू भए हुन्छ।
हजुर,
खुट्टामा एउटा सिम्पल जुत्ता पनि काफी छ, तर हामीलाई देखाउनुको लागि ब्रान्डेड सुज चाहिन्छ। हामीलाई आज सोसल मिडियामा देखाउनुको लागि कति धेरै महँगो महँगो लुगा चाहिन्छ, तर हाम्रो शरीरलाई सिम्पल न्यानो हुने, शीतल हुने लुगा भए काफी हुन्छ।
हजुर,
त्यसैले हामीले जहिले पनि हैन हाम्रो जीवनमा हामी सुखी हुने हो भने, सन्तुष्ट हुने हो भने हामीले इच्छा र चाहनालाई बुझ्न सक्नुपर्छ। एउटा फोन हाम्रो हातमा हुनुपर्छ, त्यो हाम्रो आवश्यकता हो।
हजुर।
किनभने आज हरेक चिज हाम्रो फोनमा नै हैन पोसिबल हुन्छ। आज फोन एकदमै जरुरी छ, तर आइफोन नै हुनुपर्छ भन्ने के हो भन्दाखेरि यो चाहना हो। आइफोनको जुन डिजायर छ नि हैन, आज यति क्रेज छ नि आइफोनमा, त्यो के हो भन्दाखेरि त्यो हाम्रो मनको इच्छा हो। किनकि अरूले पनि बोकिरहेको छ, अब मलाई पनि बोक्नु पर्यो। त्यसैले यो इच्छालाई जब हामी सीमित गर्छौँ, हामी खुसी हुन्छौँ।
पक्कै पनि दर्शकवृन्द, यो भनाइले चाहिँ केही न केही हामीलाई मोटिभेट गरेको छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर चाहिँ जरुर गर्नुहोला।